मध्यरातको समय थियो। ओढारमा सिंह, सिंहनी र बालक सिंह बाहिर जुन लागेको बेला सँगै सुतेका थिए। सिंहलाई केही आवाजले बाहिर बोलायो। जुनले बोलायो कि तारा मध्यरातमा कहीँ रोगी एक्ला र शोकमा परेका मानिसहरूले बोलाए कि ताराहरूले बोलाए कि हावाले कानमा केही सुसेल्यो कि के भयो भन्न सक्दिनँ। भर्खर जन्मेको सिंहनीको बच्चा अनि सिंहनीको न्यानोबाट निस्केर त्यो सिंह बाहिर चिसो रातमा गयो। सिंहनी र बच्चा पछि बिउँदा सिंह गइसकेको थियो। तिनीहरूका निम्ति त्यो ओढार एक सुनसान थलो भयो।
त्यो खाली आवाज हो। मैले यो आवाज तिम्रो बुबा गएको केही वर्षदेखि सुन्न थालेकी हुँ। यो आवाज सुन्दा मलाई केही हुन लागेको जस्तो लाग्छ। सिंहको शरीर र आँखा जस्तै राम्रो हुन्छ यसको आवाज पनि। तर म यो सबै कुरा बुझ्दिनँ। मेरा लागि गौतम शाक्यपति र म उनकी छोडिएकी पत्नी। सानो छोरा राहुल अहिले 7 वर्षको भयो। मैले कसरी रातहरू काटेँ, दिनहरू बिताएँ, अरूको दुःख सुनेर पत्नीलाई छलेर केही नभनी जाने पतिले यो वेदना कहिले बुझ्ला? म कति दिन यसरी बस्ने? लौ तिमीहरू नै भन त, रोहिणी नदी पार गरिसके मेरा पतिले, यस भूमिको माटो टेकिसके।
ठिक सुन्नुभयो महारानी, अब हाम्रो जीवनमा उज्यालो नै उज्यालो आउने भयो।
के रे, हामी सबैको जीवनमा उज्यालो आउने भयो रे?
ठिक भयो। मेरो जीवन छताछुल्ल भएर खसेको उज्यालो पनि नपुग्ने एउटा दरबारको छाया लुक्नेको भयो। म बुद्धको विवेकले पनि थाहा पाउन नसकेकी एक दुखी नारी, एक स्वतन्त्र भएर पनि कैदी।
हो, खुसी छु। मेरा पति बुद्ध भएर आए भन्ने खबरले म जति खुसी अरू को होला र? त्यो पनि सोध्ने कुरा हो। तर तिमीहरू नै भन त, एक पत्नीको मनको कुरा गरी हेर त। तिमीहरू पनि त स्वास्नी मान्छे हो।
म यी सबै हल्लाहरू बटुलेर बस्ने एक नारी हुँ। मेरा पति, सानो छोरा र मलाई छोडेर हिँडेदेखि म एउटा यस्तो थुन्को भएकी छु जहाँ सबैतिरबाट चलेर आएको हावा ढुकिन्छ। मलाई छोडेर हिँडेदेखि मेरा पति सिंह भए, बिहान खस्ने घामका एक तीर भए, एउटा मागे हिँड्ने भिक्षु भए, कपिलवस्तुको आकाशमा उडेको एक लहर सुगन्ध भए, गीतका एक भाका र ध्वनि भए। अनि मेरो आँखामा झुन्डने जस्तै मेरो ओछ्यानको कुनामा झुन्डिने रित्तो आकाश भए।
लौ, बुद्ध त एक बिटो घामका उज्याला पो रहेछ। अनि अरूले भन्लान्, होइन, ती त एक झरी पानी भएर बर्सिँदैछन्। अरूले भन्लान्, एउटा कोपिला, ती फुल भएर पक्रिँदैछन्। मेरा पतिका यिनै अवतारहरू छन्।
हो, ठिक भन्यौ। मेरा पतिले म बाहेक शाक्य परिवारका सबैलाई भेट्नेछन्। फेरि पनि उनका निम्ति म अदृश्य हुनेछु। उनले मलाई छोडेर जाँदा पनि म अदृश्य थिएँ। म उनले ध्यान गरेको बेला समेत अदृश्य थिएँ। म उनका निम्ति एक नभएकी विश्व हुँ। म उनको ज्ञान दिँदै हिँडेकी एक शून्य हुँ।
राजकुमारी, हजुरले के को सुर्ता लिनुभयो? अब त सबै कुरा ठिक हुन्छ। राजकुमार ज्ञान प्राप्त गरी भगवान बुद्ध भई दरबार फर्किनुहुँदैछ।
हो, मैले तिमीहरूको कुरा बुझेँ। तथागत बुद्ध हुन जानुभन्दा पहिलेको केन्द्र भेट्न आउँछन् भन्यौ। ठिक हो त्यो। 7 वर्षमा बुद्धले धेरै चक्र पार गरिसके। त्यो पनि ठिक बन्यो।
तिमीहरू मेरो विषयमा कस्तो राम्रो सोच्दो रहेछौ, खुसी लाग्यो।
केटीहरू हो, सुन, मेरो आँखाको तारा राहुल, सुन। मेरा पति सिद्धार्थले बिरामी नारीको अनुहारमा पीडाका रेखाहरू देखे। आफ्नो पत्नी र छोरालाई, आफ्नी पत्नी र छोरालाई सधैँका लागि छोडेर एक दिवंगत भएको मानिसको अन्तिम यात्रामा च्यातिएको आकाश देखे।
हरेक अहोरात्र अलग अलग्गै उज्यालोका भारी बोकेर साँझ र बिहान उत्ताल उठेको देखे। पहिलो घामले पोतिएका खेतका फाटहरू देखे।
तर आफ्नै शयनमा सुत्ने नारी भने उनले देख्न सकेनन्।
उनीसँग ती नारी बस्ने विश्व पनि तिनले नाप्न सकेनन्।
बालक पुत्रको अनुहारभरि दौडने मुस्कान बुझ्न सकेन।
आफ्नै वरिपरि घुम्ने प्रेमका भाषा उनले पढ्न सकेनन्।
त्यो सिंह कराइदिएको भए म र सानो बालक छोरा उठ्ने थियौँ। तर त्यसबेला उनले नबोल्ने निर्णय गरे। हामीले कहिल्यै नसुनेका कुरा भने तिनले। मलाई छोडेर जाँदा तिनका बोली थिएनन्। तर त्यसरी जानुभन्दा पहिले, त्यो महाविनिष्क्रमण गर्नुभन्दा पहिले किन उनले आफ्नो पतिलाई समेत केही नभने, मैले बुझेकी छैन।
तिमी त्यही मानिस हौ जसले मलाई अँगालोमा राख्यौ। विवाह भएको रात म तिम्रो कोठाभित्र बस्दा देखेको त्यही उज्यालो हौ तिमी। राहुल जन्मदा मैले अनुहारभरि बिहानो देखेको त्यही मानिस हौ तिमी। अहिले पनि मलाई तिमी पर्खेर बसेको बेला म आउँदा तिम्रो अनुहारमा देखेको त्यही सप्तरङ्गी इन्द्रेणी हौ तिमी। हे बुद्ध प्यारा पति, तिमीले के जित्यौ रे? कस्ता कस्ता किल्ला ढले तिम्रा सामु। तिम्रो उज्यालो देखेर गर्व गर्ने तिम्रा पिता, तिम्रो महानता देखेर गर्व गर्ने आमाको मन, तिम्रो वनबान्धुको प्रेम र मानवता तिम्रा किल्ला हुन्। यी सबै जित्यौ तिमीले, छ्याउने छन्। मेरा पति, तिमी उज्याला र चेतनाले जित्ने विजेता हौ। अब सम्पूर्ण सहर तिम्रो शक्ति सामु ढल्यो।
बाबु आमाका स्वाभिमानी मनहरू ढले, प्रेमी मनहरू ढले।
चारैतिरबाट घेरामा परेकी बादशाह म। तिम्रा उज्यालाका शक्ति र यी तिम्रा नारी दूतहरूले घेरिएकी बादशाह। यिनीहरू मलाई तिम्रो शक्ति सामु आत्मसमर्पण गर्न दबाब दिइरहेका छन्। तर म आफ्नो झन्डा फहराएर अडिग छु। म मेरो गुमेको भूमि तिम्रो मायालु मन नजितेसम्म लडिरहन्छु। त्यो मेरो न्यानो शयन, मलाई दिन रात मायाले ढाक्ने मेरो
मेरो जित पक्कै हुन्छ। म हार्दिनँ। तिमीले सबै जित्यौ, मलाई थाहा छ। सबै शाक्यवंशी र सहरवासीहरू बाहिर निस्केर तिम्रो पछि लागे। इन्द्रेणी लागेको आकाशमुनि दुलोबाट पखेटा उम्रेका कमिला जस्तै ती निस्के। मेरा प्यारा भन्थे, मेरो खोपी मात्र यस्तो ठाउँ हो जो तिमीले जिते। मेरो खोपी मात्र यस्तो ठाउँ हो जुन तिमीले जित्न सकेका छैनौ। मेरा पति, लौ हेर कसरी जित्दा रहेछौ मलाई। यसरी मानिसहरू सबै घरबाट निस्केर कहीँ जान थालेको मलाई थाहा छैन। त्यो पनि मलाई थाहा छैन बाबु कि तिम्रा पिताले तिमीलाई नदेखी रातमा जाने निधो गरेका हुन्। सायद तिम्रा बुबाले फुलका पातमा खसेको पहिलो घाम आफ्नै बगैँचामा पनि देखेन। एक दुखी चोट लागेकोले कराएर एकपटक छोइदेऊ भनेको पनि उनले सुनेन। घाउमा पट्टी बाँधिदेऊ भन्ने पुकार पनि उनले सायद सुनेनन्। तिम्रा पिता राजाका छोरा, उनले सुने, उनले कसैलाई हातले छोएन। तिम्रा बुबा राजकुमार भएकाले होला आफूले नदेखेको कुरा देख्न चाहे। मलाई लाग्छ छुन चाहे। के रे, मलाई पिताजीले देख्नु भएन अनि तिमीहरूलाई मलाई लिन पठाउनु भयो? बुझे, सबैजना भेला भए, तर पिताजीलाई भन्थ्यौ म सबैजना होइन, म बुद्धको स्वास्थ्य, मन र प्रेमसँग सिधै सम्बन्ध राख्ने व्यक्ति हुँ। पिताजीलाई भन्थ्यो यो उहाँको अवज्ञा होइन, यहाँका सबै मानिसलाई बेकममा पार्ने त्यो उज्यालोले मलाई जितेको छैन, जित्ने छैन। सबै नरनारीहरू मन्त्रमुग्ध भए उज्यालोमा। म अन्तिमसम्म लड्नेछु, म यो शक्तिलाई जितेरै छाड्नेछु। मलाई मेरो पति राहुल र मेरो प्रेम चाहिन्छ। म र राहुल लड्नेछौँ अनि
प्यारा बुद्ध मेरा पति, तिमी आकाशमा सबैतिर फैलिएका छौ। मेरा प्यारा, तिमी कति सुन्दर देखिन्छौ। तिमी साँच्चीकै कस्तो महान छौ। तिमी उज्यालोबाट उज्यालोतिरै जान्छौ, जवानीबाट जवानीतिरै जान्छौ। राहुल।
म अब जान्छु मेरा प्यारा पति, मेरा पति, मेरा बुद्धलाई भेट्छु। अनि तिनको छेउमा जुनको छेउको तारा जस्तै टाढा सही आफ्नै जो भएको उज्यालो बोकेर बस्छु। तर त्यो सम्भव होला र? तर मैले के उपासना गर्नु, मैले के छुने? ज्योति छोएर यिनै हुन् मेरा पति भन्ने कि के गर्ने? मेरा पति न्याना र प्यारा मानिस थिए।
आज नगरवासी सबै खुसी देखिएका छन्। जताततै खुसियाली छाएको छ। सबैमा अचम्मको उमङ्ग छाएको छ। वर्षै बितेपछि यस्तो खुसियाली देखियो कपिलवस्तुमा।
मैले तिम्रो कुरा बुझेँ। कपिलवस्तुमा बुद्ध आफ्नो राजकुमार आउने उत्सव मनाउँदैछ, मलाई थाहा छ। तिमीहरूलाई थाहा छैन, पतिले छोडेर गएपछि म कसरी छोरो हुर्काएर एकान्तवास भएँ। म दुब्ली भएँ, दिन रात रोएँ। वर्षाको झरीले 100 पटक पखालेको रुख जस्तै देखिन्थेँ म। त्यो त तिमीले पनि देख्यौ। भाइ, लौ भन त, मेरो गल्ती के थियो? मैले पत्नीको कर्तव्य निभाएकै थिएँ। मैले उनलाई माया गरेँ, सेवा। राजा, आऊ, अब आऊ भन्थे, मेरा प्यारा, तिमीले छोरा राहुल र मलाई छोड्यौ, किन त्यस्तो गर्यौ? मेरो भुल के थियो? मेरो नराम्रो कर्म के थियो? ऊ किन दण्डित भयो भनेर दण्ड पाएको व्यक्तिले भनिदिनुपर्छ। प्रभु, मेरो सुनवाई होस्। मेरा प्यारा पति, मलाई मेरो मनको कुरा भन्न देऊ। भर्खर जन्मेको पुत्र राहुल र मलाई छोडेर त्यो रात तिमी सजिएको कन्थक घोडा चढेर किन गयौ? राहुल बाबु, तिमी पिताका काखमा छौ अनि आजदेखि एक्लै म पनि। अब म पनि तिम्रा पिता जस्तै भएँ अनि तिमी बाबुआमा नभएको बालक झैँ भयो। तर म तिमीमाथि कुनै दुःख आउन दिने छैन। अहिले हामी मर्यौँ भने निर्वाण पाउनेछौँ। आऊ, आमा छोरा सँगै गएर मरौँ अनि निर्वाण प्राप्त गरौँ। म तिम्रो साथमा हुन पाएकोमा अति खुसी छु। तिमी आफैले पुत्र राहुल कुमार नन्दलाई भिक्षु बनाए। अब तिनीहरूले तिम्रो आश्रमको हेरचाह गर्नेछन् अनि तिमी जहाँ जान्छौ तिनीहरू त्यहीँ जानेछन्। राहुलले तिम्रो कथा दोहोऱ्याउनु पर्ने छैन। उनले घरैमा छोड्नुपर्ने कुनै पत्नी या पुत्र हुने छैन। तिमीले हामी सबैलाई जित्यौ र जीवनको चक्र पनि जित्यौ। म खुसीले हरेक पटक तिम्रो उज्यालै उज्यालो भएको बाटो हेर्दा, सरी खुल्दा, म खुसीले तिम्रो उज्यालै उज्यालो भएको बाटो हरेक पटक खुल्दा जहिले एक भर्खर जन्मेको बालक रोएको सुन्नेछु। म बिम्बा एक भिक्षुणीको बुद्ध प्रेमलाई, जीवन प्रेमलाई र मानिसहरू बीचको प्रेमलाई रक्षा गर।
Fantastic.